सुनसरीको तरहरामा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, अहिले त्यहाँ सुनसरीको तरहरामा निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको हो?
कालिका, जसरी दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचन अन्तर्गत अब यो निर्वाचन हुन केही घण्टा मात्रै बाँकी रहेको अवस्था छ र यो निर्वाचनको सङ्घारमा आइपुग्दा निर्वाचनको तयारीको काम अन्तिम चरणमा पुगिसकेको देखिन्छ। र सुनसरीको सन्दर्भमा कुरा गर्दा जहाँ 12वटा स्थानीय तह रहेको छन् र या 12वटा स्थानीय तहमध्ये 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिका गरी जम्मा 12वटा स्थानीय तहमा जम्मा यो निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। र यो क्रममा अहिले हामी सुनसरीको इटहरी उपमहानगरपालिका अन्तर्गत रहेको वडा नम्बर 20 को यो मतदान केन्द्रमा छौँ। जनसहयोग उच्च मावि हो। यहाँ यो स्थानमा जम्मा 7वटा मतदान केन्द्रहरू रहेको छन् यो मतदान स्थल अन्तर्गत। र यहाँ पनि सर्वसाधारणहरूको जुन परिचयपत्र वितरणको क्रम निरन्तर बढिरहेको छ र यो मतदाता शिक्षालाई पनि अगाडि बढाइरहेको देखिन्छ। तथापि यो मतदाता शिक्षा प्रभावकारी रूपमा अगाडि बढेको छैन भनेर यहाँ सर्वसाधारणको गुनासो आइरहेको छ। र अर्कोतर्फ मतदाता परिचय पत्रको वितरणको क्रम सँगसँगै यहाँ पनि यो निर्वाचनको तयारीका कामहरू भइरहेको अवस्था छ। र समग्रमा सुनसरीमा जसरी निर्वाचनको तयारी भइरहँदा यहाँ हामीसँग सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुली हुनुहुन्छ। हामी उहाँसँग अलिकति संक्षिप्तमा कुराकानी गर्छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सुनसरीको चाहिँ निर्वाचनको अब हामी सङ्घारमा छौँ, यो तयारीको क्रम कसरी अगाडि बढिरहेको छ, कस्तो छ बताइदिनुहोस् न।
अहिले हामी मतदान स्थलमै छौँ, बुथमा छौँ र यहाँले हेरिराख्नु भएको छ। यहाँ साथीहरूले टेन्ट गाडी राख्नु भएको छ, बुथ लाइन लाग्ने चाहिँ डोरी टाङ्ने, बाँस गाड्ने काम भइरहेछ र मतदाता परिचय पत्र वितरणको पनि काम भइरहेछ। यो मतदान स्थलको चाहिँ तयारी, मतदान केन्द्रको तयारी हो। अब सुरक्षाको तयारी सम्बन्धमा मैले पहिले पनि यहाँहरूसित कुरा गरिसकेको छु। हामीहरू पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा अनि मतपेटिका ढुवानीसम्मका कुराहरू हाम्रो योजनाबद्ध तरिकाले अगाडि बढिरहेका छन्। तेस्रो, अब यस पछाडि हामीले लगत्तै सोच्नुपर्ने, भोलि त बेलुका 5 बजे मतदानको काम सकिन्छ, 6-7 बजेसम्ममा, 8 बजेसम्ममा चाहिँ हाम्रा चाहिँ निर्वाचन अधिकृतको कार्यालय अथवा मतगणना स्थलमा मतपेटिकाहरू पुगिसक्छन्। अब त्यस पछाडि चाहिँ मतगणना सुरु गर्नुपर्छ। पहिलो चरणमा हामीले मतगणनामा भएका राम्रा पक्षहरू र त्यसमा भएका कमी कमजोरीहरूलाई हटाउने, राम्रा पक्षहरूलाई प्रवर्धन गर्ने र के गर्नुपर्ने रहेछ भने एउटा चाहिँ सोच लिस्टिङ, एउटा चाहिँ सूची तयार भइसकेको छ। निर्वाचन आयोगले पनि हामीलाई निर्देशन गरेको छ। हामीले लोकल लेभलमा पनि त्यसको आकलन गरिसकेका छौँ र हाम्रा 12 जना निर्वाचन अधिकृतहरूले मतगणना स्थल कसरी हुने, कसरी प्रतिनिधि बस्ने भनेको छ। धेरैवटा ठाउँमा चाहिँ अहिले अस्थायी किसिमले पनि सीसी क्यामेराहरू जडान भइसकेका छन्। यसरी समग्र रूपमा एउटा यो धेरै वर्ष पछाडि आएको स्थानीय तहको निर्वाचन यो एउटा उत्सवको रूपमा, एउटा महोत्सवको रूपमा छ। यसलाई चाहिँ अब अन्तिम सङ्घारमा हामी आइपुगेका छौँ। यसलाई चाहिँ निष्कर्ष दिनको लागि सम्पूर्ण तयारीहरू सबै पक्षबाट, हामीबाट मात्रै होइन, निर्वाचन आयोगबाट मात्रै होइन, जनताको लेभलबाट, मतदाताको लेभलबाट, उम्मेदवारको लेभलबाट, राजनीतिक पार्टीको लेभलबाट, तपाईँहरू सञ्चारकर्मी त 24 घन्टा खट्नु भएको छ, सबै लागि परेको अवस्था छ र यो एउटा राम्रो किसिमको तयारी भन्छु म यसलाई।
जस्तै यहाँकै नेतृत्वमा प्रशासनिक र सुरक्षा अवस्था रहेको छ जिल्लाको हकमा र अनुगमनको हिसाबले पनि यहाँ हरेक ठाउँमा हिँडिरहनु भएको छ। अनुगमन गरिरहँदा सर्वसाधारणको उत्साह चाहिँ कस्तो पाउनुभयो?
उत्साह त एकदम उत्साहित, कसैले चाहिँ पनि यस सम्बन्धमा नकारात्मक कुरा गरेको पाइएको छैन। अब केही विरोधी तत्त्वहरू हुन्छन्, यदा कदा केही केही उनीहरूले आफ्नो एक्टिभिटिज देखाउँछन्, त्यसलाई जनताले चिरेका छन् र त्यसले हामीलाई सतर्कता पनि गराएको छ। त्यो कारणले गर्दाखेरि एकदम भयङ्कर चाहिँ राम्रो पोजिसन भन्छु क्या म यसलाई नि। यो चाहिँ पहिलेका हामीहरू 54 साल 49 सालको निर्वाचन पनि गराएकै कर्मचारीहरूमध्ये धेरै पर्छौँ हामीहरू र त्यतिखेरको भन्दा यो अहिले नयाँ किसिमको यो चाहिँ धेरै वर्ष पछाडि चाहिँ हामीले गर्न लागेको स्थानीय तहको निर्वाचन भएको कारणले गर्दा सबैमा चाहिँ उत्साह, उत्सुकता र रोमाञ्चकता मैले पाएको छु।
तर यहाँहरूले जसरी यो तयारीको काम भइरहँदा यो मतदान स्थलहरूबाट जुन परिचयपत्र वितरण भइरहेको छ, मतदाता शिक्षाको काम भइरहेको छ, प्रभावकारी भएन। परिचयपत्र वितरणको क्रममा पनि कर्मचारीहरूको चाहिँ कमी कमजोरी आयो भन्ने कुराहरू आइरहेको छ, यहाँको प्रतिक्रिया के छ?
यसमा यस्तो छ, परिचय पत्रहरू हामीले चाहिँ दियौँ, हामीले मतदाताहरूको नामावलीलाई दाबी विरोध गर्ने समय दियौँ, निर्वाचन आयोगले दियो, फागुन 8 गतेसम्म थियो, तर त्यतिखेर हामीले परिचय पत्र दिन सकेनौँ, निर्वाचन आयोगसित परिचय पत्र तयारी थिएन। त्यतिखेरै बाँड्न पाएको भए मेरो फोटो मिलेन, मेरो नागरिकता नम्बर मिलेन, मेरो क्रम सङ्ख्या छुट्यो भनेर त्यतिखेरै कम्प्लेन हुन्थ्यो। 3 महिना अगाडि नै यसलाई व्यवस्थित गरिसक्थ्यौँ। तर अब अहिले 3 दिन अगाडि हामी परिचय पत्र लिएर आएका छौँ। बिचबिचमा केही केही सहयोगको।
कमजोरी त्रुटि नभएका होइनन्, त्यो हुन्छ नै। निर्वाचन प्राप्त गर्न सकेन, उसको मतदाता नामावलीमा नाम नदेखि उसलाई आइडीहरू जे पत्रहरू नागरिकता प्रमाणपत्र, आधारभूत प्रमाणपत्र हो नेपाली नागरिकको, त्यस्तै गरेर चाहिँ धनी पूर्जाको मध्ये अथवा त्यस्ता सरकारले प्रदान गरेका आइडीहरूको मध्ये कुनै एउटा लिएर त्यसको आधारमा भिडाएर मतदान गर्ने अवसर दिने भनेर निर्णय गरे हुनाले यसमा केही कमी कमजोरीहरू रहन्छन् भन्ने कुरा पूर्व आकलन गरिएकै थियो र त्यति आकलन गर्दा गर्दै पनि यहाँ भएको काम त मैले त राम्रो पो देखिरहेको छु त।
यो जस्तै तयारी भइरहँदाखेरि जुन निर्वाचनको बहिष्कारमा लागेको विप्लव समूहको पनि यताकता सुनसरीमा पनि विभिन्न ठाउँमा उपस्थित देखिरहेको छ, यो हेर्दाखेरि के छ, सुरक्षा चुनौती बढेको हो के भन्न सकिन्छ?
होइन, सुरक्षा चुनौती चाहिँ यो जिल्लालाई चाहिँ सरकारले निर्वाचन आयोग विभिन्न तहको खुला सीमा होइन विभिन्न समूहहरू गरेर पहिले नै यसलाई चाहिँ अति संवेदनशील जिल्ला, एक नम्बर प्रदेशका 14वटा जिल्लामध्ये सुनसरी जिल्लालाई अति संवेदनशील जिल्लाको रूपमा चाहिँ गणना गरे भनौँ त्यसको वर्गीकरण गरेको छ। एउटा जिल्ला मात्रै हो यो प्रदेशमा र यो प्रदेशमा भएको जिल्लामा सुरक्षा चुनौती त्यही कारणले हामीलाई चाहिँ सुरक्षाकर्मीलाई चाहिने किसिमका साधनहरू सबै चाहिँ सरकारले चाहिँ उपलब्ध गराएको अवस्थामा हामीले त्यसै किसिमले सुरक्षा अवस्थालाई चुनौतीलाई हामीले मजबुत बनाएको अवस्थामा कुनै न कुनै रूपले भएकै छन्, तिनीहरूलाई हामीहरूले चाहिँ निरस्त गरेका छौँ। र अब अहिले यसैको कारणले मतदाताहरू आतङ्कित हुनुपर्ने, मतदान कर्मचारी आतङ्कित हुनुपर्ने, आवजावत नै हुने त्यस्तो किसिमको कुनै पनि स्थिति छैन। यसले त हामीले अरू चौकन्ना बनाएको छ, हामी अरू चाहिँ सतर्क भएर यसमा लागेका छौँ र मतदाताहरू आनन्दपूर्वकले ढुक्क भएर मतदान गर्न जानुहोस्, सुरक्षित रूपमा घरमा पुग्नुहोस्, उम्मेदवारहरू त्यसरी नै लाग्नुहोस्, कर्मचारीहरू त्यसरी नै एकजुट भएर लाग्नुहोस्। अब यो उत्सवलाई महोत्सवमा परिणत गरौँ र हाम्रा पुराना समस्याहरूलाई चाहिँ समाधान गरौँ। अब देश चाहिँ समृद्धितर्फ प्रवेश गरेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
कालिका, पक्कै पनि जसरी सुनसरीका प्रमुख जिल्ला अधिकारी ज्यूले पनि यो सुनसरीको समग्र तयारीको सन्दर्भमा कुरा गरेर सुरक्षा चुनौतीको सवालमा पनि सुरक्षा सतर्कता अपनाएको भनेर जुन भन्नुभएको छ र हामीले यो रिपोर्टिङ गरिरहँदा पनि यो विभिन्न मतदान स्थलहरूमा मतदान केन्द्रहरूमा पुगेर कुरा गरिरहँदा पनि यहाँ एक खालको यो मतदाता शिक्षा दिने सवालमा र परिचय वितरण गर्ने सवालमा पनि कतिपय अवस्थामा कमी कमजोरी देखिएको छ। तथापि जुन झन्डै 2 दशकपछि आएको यो स्थानीय तहको सर्वसाधारणहरूमा एक खालको उत्साह देखेको अवस्था छ। कालिका।
जानकारीको लागि धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता, वरिष्ठ संवाददाता सचिन पोखरेल सुनसरीको तरहराबाट जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ कि छैन भन्ने विषय।